नमस्ते, के छ तपाईँहरूको हाल खबर? र म सन्चै छु। अनि म चाहिँ यसो बाहिर डुल्न निस्केको, अनि अलिअलि यसो सामानहरू पनि लिन पर्ने छ, त्यही भएर पनि निस्केको। अनि त्यस्तो केही पनि छैन क्या, यो जस्ट नर्मल भिडियोमा यता गएको, अब भ्लग बनाउनु भनेर यसै पनि मैले बनाइरहेको। अहिले चाहिँ म मेट्रो स्टेसन आइपुगेँ। मेट्रोमा चढेर यहाँबाट 8-9 मिनट लाग्छ। अनि त्यहाँ झरेर त्यहाँ सामान लिएर अनि त्यहाँबाट म फेरि सेन्ट्रल स्टेसन जान्छु। अनि अलिअलि सामान लिन पर्ने छ, त्यो लिएर अब जाँगर लाग्यो भने यसो एकछिन डुल्छु, झ्याउ लाग्यो भने घर फर्किन्छु होइन। अनि यही नै हो। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, के छ कस्तो छ घरतिरको होइन? म चाहिँ यहाँ सबै ठिक छ, गर्मी बढाएको छ यतातिर पनि, पानी पिउने बस्ने भइरहेछ क्या, गर्मी लास्टै बढिरहेछ यता पनि। अब म चाहिँ डाइरेक्ट त्यहीँ गएर अरू भिडियो कन्टिन्यू गर्छु है त। ओके, म चाहिँ यहाँ आइपुगेँ, अब माथि जानु पऱ्यो। म चाहिँ तलको फ्लोरमा छु, माथि छ त्यो दोकान चाहिँ पावर, त्यहाँ गएर चाहिँ म लिन्छु। अनि आज फ्राइडे विकेन्ड, अब अलिक कम त कमै छ मान्छे, गर्मीले होला सायद, एकदम प्याक हुन्छ क्या यहाँ। अब म चाहिँ माथि जान्छु, त्यहाँ एलिभेटर चढेर। यस्तै हो, हामी प्रायः जसो आउने यहीँ नै हो के के किन्नको लागि। म चाहिँ माथि जानु लाग्यो, माथि नै हो मैले लिनुपर्ने सामान चाहिँ त्यहीँ नै छ। यो चाहिँ यहाँ चाहिँ यो नयाँ खुल्या हो क्या, अस्ति पनि म यहीँ नै आएको थिएँ। यो त्यहाँ छ होइन, त्यहाँ गएपछि पुगिहाल्यो, त्यहाँबाट लिएर अनि म चाहिँ फर्किनु पर्यो। हेर्छु है त त्यहाँ गएर कति पर्ने रहेछ। मलाई हुन त उसले मलाई पठाएको छ फोटो, अब म चाहिँ उतातिर गएर हेर्नु पर्यो एकचोटि। लास्टै ठुलो छ यो स्टोर चाहिँ, भर्खर नयाँ खुल्यो हो नि त, अनि एकदमै ठुलो छ कि। म चाहिँ हेर्न पर्यो अब कहाँनिर छ। अस्ति भर्खर फोन यहीँ नै ल्यायो कि हामीले यो फोन चाहिँ। लास्टै ठुलो छ यो स्टोर यहाँ। ओके, म हेर्छु एकचोटि, म सबै हेर्नु पऱ्यो कहाँनिर पाइन्छ भनेर। यो स्टोरमा चाहिँ त्यो फ्यान सिद्धिया रहेछ क्या, मैले सोधेको छैन अरे, अब 2 हप्ता जति लाग्छ आउनलाई। अब म अर्को दोकान जानु पऱ्यो, अर्को पनि भेटिएन, यहाँ पनि सबै सिद्धिसकेको रहेछ। अन्त गर्मी लास्टै छ नि त, त्यही भएर सबैजनाले लिइरहेको छ कि, त्यसले गर्दा यहाँ पनि भेटेन मैले। अब जानुपर्छ अर्को एड्रेसमा। यताको चाहिँ दुइटै स्टोरमा भेटिएन। अब आज चाहिँ जान्न म कहीँ पनि। अब चाहिँ एकछिन फर्केर डुल्नु पऱ्यो, अनि त्यसपछि यतातिर लाग्नु पऱ्यो। अरू त के हेर्नु, के हेर्नलाई छैन। मैले दुइटै दोकानमा केही पनि पाएन होइन, त्यो सानो फ्यान हो कि, त्यो ह्यान्ड फ्यान हो कि के हो, पाएन। अब चाहिँ म एकछिन यहाँ डुल्न आएको, सबैजना नुहाइरहेको छ होइन, गर्मीले गर्दा चाहिँ। आज फ्राइडे पनि हो नि त, सबैजना आफ्नो काम भ्याएर यतै हो कि बच्चा सच्चा लिएर फ्यामिली सबैजना आउने नुहाउने गरिरहेको छ। प्याक छ क्या यहाँ मात्र होइन, यो यस्तो जहाँसम्म देख्नुहुन्छ सबै मान्छे हुन्छ क्या, यत्तिकै हो। म चाहिँ यताबाट माथि जान्छु, अनि यसो एकछिन हेर्छु, अनि चाहिँ त्यहाँ सेन्ट्रल गएर सामानहरू लिएर अनि घर जानु पर्ला। त्यहाँ चाहिँ अलिअलि तरकारीहरू लिनुपर्ने छ। अनि यस्तै छ, नेपालमा त अझै गर्मी होला होइन, यहाँ पनि यो पालि चाहिँ अलिक गर्मी चर्क्या छ। यस्तै छ, अब के गर्नु त, पानीको बोतल लिएर हिँड्न पर्छ यता चाहिँ। तपाईँलाई एउटा पानी किन्दै 10-15 रुपियाँ लाग्छ नि त, साइकलको लेन लिएर, साइकलको लेन हेरेर हिँड्न पर्छ है। अब म चाहिँ यतापट्टि आएँ, यता गएन, उता चाहिँ नुहाइरहेको छ कति मान्छे। खाना नुहाएको देखेर नुहाउन पो मन लाग्यो, नुहाइदिउँ कि क्या यार, तर कट्टु केही पनि ल्याएको छैन। अब एकछिन हेर्छु, सोच्नु पऱ्यो, नुहाउन नुहाउन मन लागिसक्यो कि पौडी खेल्नलाई। लास्टै धेरै मान्छे छ होइन। अब एकछिन यसो बस्छु, अब हेर नुहाउँ कि ननुहाउँ भइरहेको छ कि। मलाई नुहाउन पनि मन लागेको छ, तर मैले कट्टु सट्टु केही पनि ल्याएको छैन कि, त्यही भएर हो। नुहाउने नै सोचेँ है त, नुहाइदिउँ कि क्या हो। यत्तिकै एकछिन नुहाएर अनि घाममा बसी त सुकिहाल्छ नि, त्यही गर्नु पर्ला। म चाहिँ नुहाएर निस्केँ, धेरै बेर नुहाएन, एकछिन मात्र नुहाएँ। अब चाहिँ त्यहाँ गएर सामान लिनु पर्यो, सामान लिएर घरतिर फर्किन पर्यो। अलिअलि हावा पनि चल्न थाल्यो कि अहिले चाहिँ। त्यहाँ गएर चाहिँ आइसक्रिम खानु पर्यो, आइसक्रिम लिएर अनि सिधै सेन्ट्रलमा जानु पर्यो। त्यहाँ गएर सामान लिएर सिधै घर। अनि आजको दिन पनि यसै के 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 गर्दा गर्दा बित्यो मेरो। अनि त्यहाँ जाऊँ, आइसक्रिम लिउँ, अनि खाँदै जान्छु सिधै है त। यहाँको सस्तो पनि छ, मिठो पनि छ। फाइनल्ली मैले आइसक्रिम पनि लिइसकेको छु होइन। अब खाँदै हिँड्नु पर्यो। नर्मल नै हो, यो चाहिँ यही व्हाइटवाला मात्र हुन्छ क्या होइन। अनि 9 रुपियाँमा त लास्टै सस्तो हो क्या। हामी आएको बेला खाइरहन्छ क्या समरमा चाहिँ, जाडोमा त खाइँदैन त खासै। अनि यही हो, 9 रुपियाँको आइसक्रिम। मलाई चाहिँ मिठो लाग्छ, थुप्रै भएको थियो नखाएको, अनि कति पछि खाएको, गर्मीमा मिठो भइहाल्छ। घाम टमाक्क टल्किएको छ। यो पछाडिको बिल्डिङ चाहिँ क्याक्टस बिल्डिङ हो है, क्याक्टस बिल्डिङ त्यस्तै सेप छ नि त, त्यही भएर हो। अब यहाँबाट एक स्टप हो ट्रेन चढ्छु, अनि त्यहाँ गएर घर फर्किहाल्छु। यहाँबाट राम्रो भ्यू देखिन्छ क्या। त्यो माथि जान नि मिल्छ, तर म अहिलेसम्म गएको छैन जान चाहिँ। ऊ त्यहाँ भयो अहिले सेन्ट्रल स्टेसन। साइकल हेरौँ न, लास्टै धेरै साइकल हुन्छ क्या, एकदमै धेरै साइकल चल्छ यता। अनि यत्तिकै हो क्या स्टेसनहरूतिर साइकल। त्यही नै हो सेन्ट्रल स्टेसन म जाने। अब त्यहाँ जानु पर्यो है त। मिठो छ। चाहिँ आइपुग्यो यता। अब यहाँबाट अलिअलि यसो लिएर लिनुपर्ने सबै सामानहरू निस्किनु पर्यो। बन्द हुने बेला नि भइसक्यो रहेछ आज त। के हो, छिटो छिटो बन्द गर्नु भएको हो कि बन्द भइसक्यो हो? भएको छैन, भएको छैन। यो त टाइम त भएको छैन बन्द हुने। अब यहाँ चाहिँ लिनु पर्यो सामानहरू, के के लिन्छु त। चाहिँ लिन आएको खसीको मासु हो। यहाँ चाहिँ 75 रुपियाँमा रहेछ कि, अरू ठाउँभन्दा सस्तो रहेछ। अरू ठाउँमा 80-85 रुपियाँ कति पर्छ कि। यहाँ लिन्छु। अनि अरू पनि के के सबै लिएर चाहिँ अनि म चाहिँ निस्किनु पऱ्यो यताबाट। मैले चाहिँ सबै सामानहरू लिएँ मलाई चाहिने, पापड, तेल, माछा, मासु, परोर, के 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 छ होइन। यतिर त घरतिर लाग्न पर्यो। आज बेलुकाको खाना चाहिँ यही नै हो है मेरो, दाल र रोटी, अरू केही पनि छैन। काँक्रो लिएको छु। म चाहिँ त्यति मलाई मिठो लाग्दैन, त्यति मन पर्दैन, मैले चाहिँ खान्न। तर उसलाई होइन, मेरो प्यारीलाई, उसलाई अस्तिदेखि खान मन लाग्थ्यो कि हो, अनि त्यही भएर आज चाहिँ टाइम मिलेर बनाएको। उसले चाहिँ बनाएको, मलाई चाहिँ आउँदैन। अनि ल चाख्न पर्यो। मिठो हुन्छ, मिठो चाहिँ, तर नखाने भएर हो क्या। ल खाऊँ है त। बेसिकल्ली दाल हो होइन, अनि त्यो आँटाको रोटीलाई सानो सानो त्यो गरेर अनि उसले हेर्दाखेरि राम्रो देखोस् भनेर यस्तो बनायो क्या। अब डल्लो डल्लो हाल्दा पनि हुन्छ, केही फरक पर्दैन। मिठो छ, मिठो छ। अनि त्यही हो, मैले यसरी भिडियो चाहिँ बनाइरहेको हुन्न नि त, अनि त्यही एउटै एउटै कुराहरू दोहोऱ्याइरहेको हुन्छु कि, के बोलौँ के बोलौँ अप्ठ्यारो भइरहेको हुन्छ। अनि यसरी बाहिरतिर भिडियो खिचिरहेको हुन्न, अनि अलिअलि अप्ठ्यारो लाग्छ क्या। त्यसले गर्दा केही कसरी गर्ने, केही गर्दा राम्रो हुन्छ, तपाईँहरूले पनि मलाई यसो सजेस्ट गरिदिनु होला। अनि आजको लागि यति नै। म फेरि अर्को भिडियोहरू लिएर आउँदै गर्छु होइन। अब नर्मल भिडियो नै खिचिरहेको हुन्छु, अब यो नै त्यो नै भन्ने चाहिँ हुँदैन। जे होस्, हेरिदिनु होला मेरो भिडियो। म फेरि अर्को नयाँ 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 भिडियोहरू लिएर आउनेछु। आजको लागि यति नै। हस् त, धन्यवाद, बाई बाई।